असोज महिनाको 16 गते भयंकर सूर्यग्रहण लाग्दैछ। 4 राशिहरू मालामाल बन्दैछन् भने 8 राशिलाई महासंकट बनिरहेको छ। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। सूर्य ग्रहण किन महत्त्वपूर्ण हुन्छ? सूर्य भनेको राजा ग्रह हो। राजाको जहिले पनि प्रभाव अन्य व्यक्तिलाई हुन्छ नै, राजाको प्रभाव प्रजालाई हुन्छ। यसै प्रकारबाट सूर्य ग्रहको प्रभाव भनेको सम्पूर्ण ग्रहलाई पर्छ नै, किनकि अन्य ग्रहलाई चलाउने, अन्य ग्रहलाई के गर्ने, कसो गर्ने, कतिको पावर दिने भन्ने कुरा चाहिँ सूर्यमा निर्भर रहन्छ। अब सूर्य ग्रहमा नै ग्रहण लाग्दाखेरिमा त अरू ग्रहलाई असर गरि नै हाल्छ, अरू ग्रहमा उथल पुथल त मचिन्छ नै। त्यसैले गर्दा यो सूर्य ग्रहण अति नै धेरै महत्त्वपूर्ण र राशिगत हिसाब र हाम्रो ग्रहगत हिसाबमा चाहिँ सङ्कट र राम्रो पक्ष अवश्य पनि यहाँनिर मडमडाउनेछ। यो सूर्यग्रहणको जुन भिडियो मैले बनाउँदैछु, यो हजुरले अन्तिमसम्म नहेर्दासम्म हजुरले केही पनि बुझ्नुहुन्न। त्यसैले गर्दा यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नका लागि अनुरोध गर्छु। अन्तिम भइसकेपछि बल्ल कमेन्ट गर्नुहोला, सुरुमा हजुरले बुझ्नुहुन्न यो ग्रहणले कुन कुन राशिलाई राम्रो गर्दैछ, यो ग्रहणले कुन कुन राशिलाई नराम्रो गर्दैछ, उपाय के गर्ने, कुन देशमा ग्रहण लाग्छ, कुन देशमा लाग्दैन, कति बजे ग्रहण लाग्छ, सूतककाल कतिखेर हो, सबै कुराको जिज्ञासा हजुरले अवश्य पनि यो भिडियो मार्फत सम्पूर्ण समस्याको समाधान मेटाउन सक्नुहुन्छ र समस्याको समाधान पाउन सक्नुहुन्छ। र म अब सुरु गर्न चाहन्छु। 2081 साल असोज महिनाको 16 गते सूर्य ग्रहण लाग्दैछ। ग्रहण जहिले पनि अशुभ हुन्छ र राशिलाई सकारात्मक नकारात्मक प्रभाव पार्छ, किनकि सूर्य ग्रह भनेको राजा हो। यो ग्रहमा ग्रहण लाग्दाखेरिमा धेरै राशिलाई असर परि नै हाल्छ। र हामीले के कुरा बुझ्नुपर्छ भन्दा ग्रहण लाग्नुभन्दा, सूर्यग्रहण लाग्नुभन्दा 12 घण्टा पहिला नै सूतककाल लाग्छ। हामीले सूतककालबाट नै ख्याल गर्नुपर्छ। सूतककालबाट नै हामीले ग्रहण लाग्ने समयमा त ख्याल गर्नै पर्यो, तर सूतककालमा पनि हामीले मारकाट नगर्ने, हिंसा नगर्ने, हैन, चोरी चकारी नगर्ने, कसैलाई ठग्नु हुँदैन, नराम्रो बोल्नु हुँदैन, हैन, गर्भवती स्त्रीहरूले कन्याउनु हुँदैन, अनेक प्रकारका चिजहरू छन्। हामीले ग्रहणको समयमा बार्नु चाहिँ अनिवार्य हुन्छ। र ग्रहणको समयमा हामीले खानु हुँदैन, सुत्नु हुँदैन, हवन पूजाहरू गर्नु हुँदैन, ग्रह पूजा गर्नु हुँदैन, प्रवेश गर्नु हुँदैन, घर प्रवेश लेनदेन गर्नु हुँदैन, नयाँ घरको प्रवेश गर्नु हुँदैन, झैँझगडा गर्नु हुँदैन, काटमार गर्नु हुँदैन, बलि दिनु हुँदैन, नयाँ कामको सुरुवात गर्नु हुँदैन, विवाह गर्नु हुँदैन, शुभ कार्य गर्नु हुँदैन, सम्भोगजन्य क्रियाकलापहरू, गर्भधारणहरू हामीले गर्न मिल्दैन। त्यसैले गर्दा यी कुराबाट हामीहरू बच्नुपर्छ। र सूर्य ग्रहण लाग्दा के गर्ने भन्दा पहिला सुरुमा स्नान गर्नुपर्छ। सूर्यग्रहण लाग्दा र सूर्यग्रहण जाँदा नै स्नान गर्नुपर्छ। अनि गुरु मन्त्रको जप गर्ने, जस्तै गुरुदेवहरूले कुनै मन्त्र जुन दिनुभएको छ, दीक्षा मन्त्रहरू छ भने त्यो जप गर्ने, गायत्री मन्त्रको जप गर्न सक्नुहुन्छ। त्यो छैन भने हजुरले अब सूर्यको मन्त्र जप गर्न सक्नुहुन्छ, ओम घृणी सूर्याय नमः भनेर जप गर्न सक्नुहुन्छ। यो जप गर्दा हजुरका लागि अत्याधिक राम्रो हुनेछ। र मैले हजुरका लागि अब जानकारी के गराउँदैछु भन्दा कुन राशिलाई कस्तो फल मिल्नेछ, राशिगत हिसाबमा फल र म उपाय दिनेछु हजुरलाई। मेष राशिलाई सुख मिल्नेछ। जति पनि मेष राशिका साथीहरू हुन्छन् सूर्यग्रहणले निकै लाभ दिएको छ। वृष राशिलाई निकै चिन्ता दिनेछ। अब हजुरका लागि धेरै शोक पर्न सक्छ, चिन्ता पर्न सक्छ, ख्याल गर्नुहोला। मिथुन राशिका लागि स्वास्थ्य अत्याधिक हजुरका लागि नकारात्मक भएर जान सक्छ। कर्कट राशिका लागि धन प्राप्तिको सम्भावना हजुरका लागि बनेको छ। सिंह राशिका लागि क्षति हुनेछ, हजुरका लागि अनेक क्षति, अब क्षतिको सम्भावना रहेको छ। अनि अर्को कुरा भनेको कन्या राशिलाई घाटा र हानि हुनेछ, धन हानि, किनकि कन्या राशिमा नै यो ग्रहणको प्रभाव रहनेछ पूर्ण रूपमा, त्यही भएर पनि हजुरलाई एकदमै अशुभ हुन्छ, ध्यान दिनुहोला। तुला राशिको अधिक मात्रामा खर्च बढ्नेछ। हजुरको समय अब एकदमै खर्चालु हुन सक्छ, पैसा नटिक्ने, पैसा फस्ने, यस्तो खालको समय हजुरका लागि रहन सक्छ। वृश्चिक राशिका लागि भने लाभ भन्ने फल मिल्नेछ। धनु राशिका लागि सुख, शान्ति, समृद्धि र यशस्कीर्तिको प्राप्ति हजुरका लागि रहनेछ। मकर राशिका लागि मान सम्मानको नाश हुन सक्छ। हजुरले समाजमा सम्माननीय काम गर्नु भएको छ भने पनि हजुरको अब सम्मान गुम्न सक्छ, मान नाश हुनेछ, हजुरलाई कसै पनि मान सम्मान गर्ने छैन। र कुम्भ राशि हुनेहरूका लागि पनि दुःखै।
दुःख कष्टै कष्ट आउनेछ र मीन राशिलाई पनि पीडा हुनेछ। विशेष तरिकाले छोरी मान्छेको स्वास्थ्यमा पीडा हुन सक्ने, आमा बिरामी, श्रीमती बिरामी, यस्तो खालको समय हजुरका लागि बन्न सक्नेछ। अब हजुरको जिज्ञासा के हुन सक्छ भन्दा यो कहिलेसम्म हुन्छ, यसको अवधि कहिले छ भन्नुहुन्छ भने एउटा कुरामा यसले समस्या दिन्छ, एउटा कुरामा समस्या दिने हो, सधैँ समस्या दिने। जस्तै हजुरको यो कान्छी औँला काटियो भने कहिलेसम्म काटिन्छ, सधैँका लागि पीडा भएन। यसै प्रकारबाट क्षति हुनु भनेको जहिले पनि पीडा हुनु हो, लाभ हुनु भनेको जहिले पनि आनन्द हुनु हो। त्यसैले गर्दा कहिले भन्ने कुरा छैन। एकपटक हजुरको धन फस्यो भने फसिहाल्यो त, कसैले हजुर बिरामी पर्नुभयो भने धन गइहाल्यो त। त्यही भएर हजुरहरू सावधानीपूर्वक अगाडि बढ्नुहोला। सम्पूर्णका लागि जसलाई पनि नराम्रो छ उहाँका लागि उपाय भनेको सूर्य ग्रहण भएको कारणले गर्दा सूर्य भगवानलाई प्रार्थना गर्ने, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भनेर मन्त्र जाप गर्नु नै हजुरका लागि राम्रो हुन्छ। र ग्रहण सकिसकेपछि हजुरले सकेसम्म रातो कपडाहरू, रातो दालहरू, राता फलहरू, किनकि सूर्य भगवानलाई रातो चिज प्यारो छ, यी चिजहरू हजुरले आफ्नो शक्ति अनुसार दान गर्न सक्नुहुन्छ। गरिब दुखीहरूलाई दान गरेर यसरी हजुर अगाडि बढ्दा हजुरका लागि राम्रो हुन्छ। र हजुरले ग्रहणको जति अवधि छ, जो ग्रहणको हजुरको अवधि छ, अवधिसम्म चाहिँ हजुरले आफ्नो कर्ममा ध्यान दिनु नै राम्रो हुन्छ। जति धेरै हजुरले आफ्नो कर्ममा ध्यान दिनुहुन्छ त्यति नै धेरै हजुरका लागि राम्रो हुनेछ, शुभ हुनेछ। यो कुरा पनि मैले हजुरका लागि गरेँ। अब भने म ग्रहणको समयतिर लाग्नेछु। मैले नेपाली समय दिनेछु। अब हजुरले त्यसलाई कन्भर्ट गरेर विदेशतिर हुने साथीहरूले तारिकहरू सबै कुरा मिलाउनु होला। मभन्दा पनि जान्ने बुझ्ने हुनुहुन्छ, विदेशमा बस्नु भएको छ। नेपाली समय अनुसार 2081 साल असोज महिनाको 16 गते ग्रहण लाग्नेछ है त। त्यसभन्दा 12 घन्टा पहिला चाहिँ सूतककाल हुन्छ। सूतककाल चाहिँ सुरु कति बजे हुनेछ भन्दा 9 बजेबाट सूतककाल सुरु हुनेछ बिहान है। बिहानको 9 बजेबाट नेपाली समय अनुसार 16 गते बिहान 9 बजेबाट सूतककाल सुरु हुनेछ र बेलुका 9 बजेर 27 मिनट जाँदा चाहिँ हजुरका लागि के छ भन्दा यहाँनिर चाहिँ सुरु हुँदैछ ग्रहण। 9 बजेर 27 मिनट जाँदा ग्रहण सुरु हुँदैछ। अनि बीच भाग चाहिँ ग्रहणको मध्य चाहिँ 12 बजेर 30 मिनट जाँदा हुनेछ र मोक्ष 3 बजेर 32 मिनट जाँदा हुनेछ है। यस्तो खालको समय रहेको छ। ग्रहण चाहिँ 6 घन्टा लाग्नेछ नेपाली समय अनुसार। हजुरले के बुझ्नु भन्दा नेपाली समय 16 गते बिहान 9 बजेबाट सूतककाल लाग्नेछ, बेलुका 9 बजेबाट ग्रहण सुरु हुनेछ र 3 बजेर 32 मिनट जाँदा रातिको ग्रहण चाहिँ के हुनेछ भन्दा त्यहाँनिर ग्रहणको मोक्ष हुनेछ भन्ने कुरा बुझ्नुहोला। यसैलाई अब हजुर विदेशमा हुनेले कन्भर्ट गर्नुहोला। र यो ग्रहणको प्रभाव कुन देशमा लाग्नेछ यसको बारेमा चर्चा गरौँ। अर्जेन्टिनामा हुने नेपालीहरूले बार्नुपर्छ, ब्राजिलमा बार्नुपर्छ, न्युजिल्यान्डमा बार्नुपर्छ, अमेरिकामा बार्नुपर्छ, दक्षिण अमेरिकामा बार्नुपर्छ। यी देशमा हुने नेपालीहरूले यो ग्रहणको प्रभाव रहने भएको कारणले गर्दा बार्नुपर्छ र अन्य देशमा चाहिँ खासै ग्रहणको प्रभाव छैन र नेपालमा र भारतमा हुने देशवासीहरूका लागि पनि यो ग्रहणको प्रभाव पर्ने छैन। हजुरले गुगलमा पनि सर्च गरेर कुन देशमा ग्रहण लाग्छ कुन देशमा लाग्दैन भनेर सर्च गरेर अझै आधिकारिक फलहरू हजुरले लिन सक्नुहुन्छ। जुन देशमा ग्रहण लाग्छ उहाँहरूले सूतककाल र ग्रहण बार्नुपर्छ, जुन देशमा लाग्दैन उहाँहरूले ग्रहण बार्नु पर्दैन। यो कुरा चाहिँ हजुरले ख्याल गर्नुहोला। र अर्को कुरा भनेको यो भिडियो बनाउनुको सबैभन्दा महत्त्वपूर्ण सन्देश के छ भन्दा अब हामीलाई माया गर्ने साथीहरू विदेशमा पनि हुनुहुन्छ, उहाँहरूले क्वेसन गर्नुहुन्छ, त्यो भएको कारणले गर्दा मैले यो भिडियो बनाउन बाध्य भएको छु, नत्र भने नेपाल भारतमा यसको प्रभाव छैन, नबनाएको भए पनि हुन्थ्यो। तर राशिगत हिसाबमा भने हजुरलाई जुनसुकै कुनामा भए पनि असर पर्नेछ है। फेरि राशिगत हिसाबमा असर पर्नेछ, तर ग्रहण नेपाल भारतमा हुने साथीहरूले बार्नु पर्दैन। विदेशमा अन्य अन्य देशमा पनि नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले भने गुगलमा सर्च गरेर अझै धेरै कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। हेर्नुहोला, समय हेर्नुहोला, कति बजे छ के छ, गुगलमा प्रकट देखिनेछ भन्दै म हजुरको साथबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ बनोस्। जय भोलेनाथ, जय।